Hello everyone, welcome to our YouTube channel Gravikos. मेरो नाम राम शर्मा। आज हामीले क्लास 12 को डेरिभेटिभ भित्र पर्ने लिमिट एन्ड कन्टिन्युटी च्याप्टर पढ्छौँ। सो यो च्याप्टरमा सबसे सुरुमा त थाहा हुनु पर्यो हामीलाई लिमिट भनेको के हो। सुरुमा लिमिटको म्याथमेटिकल डेफिनेसन हेरौँ। A function f of x is said to have limit at point x equal to a. If given a small positive number epsilon, there exists another positive number delta such that whenever x minus a is less than delta, we have fx minus a less than epsilon. अब यसको मिनिङ के हो त? अब यसले भन्न खोजेको के हो भन्दाखेरि कुनै पनि फंक्सनको x equal to small a मा लिमिट a हुन्छ। A हुन्छ भन्नुको मिनिङ के हो भन्दाखेरि हामीले कुनै पनि एउटा small positive number epsilon choose गर्यौँ भने त्यो एप्सिलोनको कोरस्पोन्डिङ एउटा हामीले अर्को पोजिटिभ नम्बर डेल्टा पाउँछौँ, such that x minus a को भ्यालु डेल्टा भन्दा सानो छ भने f of x minus a को भ्यालु एप्सिलोन भन्दा सानो हुनुपर्छ। यस्तो कन्डिसन सेटिस्फाई भयो भने बल्ल त्यो फंक्सनको x equal to a मा लिमिट छ भनेर भन्छौँ। अब यो त म्याथमेटिकल डेफिनेसन भयो। यो क्लास 12 मा अब खासै चाहिँदैन पनि र नबुझे पनि केही फरक पर्दैन। लिमिट के हो बुझ्नको लागि एउटा इक्जाम्पल हेरौँ। सपोज हामीलाई कोही मन पर्यो, होइन, सपोज तिमीहरूलाई कोही मन पर्यो अनि तिमीहरूले त्यसको बारेमा थाहा पाउनु पर्यो। अब थाहा पाउन चाहिँ पर्यो, तर कन्डिसन के हो भन्दाखेरि तिमीहरूले डाइरेक्टली त्यो मान्छेलाई गएर सोध्न मिल्दैन। त्यसो भए त्यो मान्छेको बारेमा थाहा पाउनु तिमीहरूले के गर्न सक्छौ? त्यसो हो भने हामीले त्यो मान्छेको बारेमा थाहा पाउन त्यो मान्छेको वरिपरि को बस्छ, त्यो मान्छेको वरिपरिको मान्छेलाई सोध्न सक्छौँ। जस्तै त्यसको साथीलाई मिल्यो, नेबर्सलाई मिल्यो, होइन भने स्टक गरे पनि हुन्छ। जसरी हामीले त्यो मान्छेको नजिकको मान्छेलाई सोध्यौँ, सेम त्यसरी नै कुनै पनि फङ्सन छ, त्यो फङ्सनको सर्टेन भ्यालु सर्टेन पोइन्टमा कति हुन्छ भनेर चेक गर्नु पर्यो भने एउटा इक्जाम्पल लिउँ। Fx equal to x square minus 4 by x minus 2 छ। अब यो फङ्सनको भ्यालु हामीले x equal to 2 मा कति हुन्छ चेक गर्नु पर्यो। अब चेक गर्दाखेरि डाइरेक्टली x equal to 2 राख्न मिल्दैन के, किनकि x equal to 2 राख्ने हो भने तलपट्टि कति आउँछ, 0 आउँछ, अनि समथिङ बाई 0 भयो भने फङ्सन अनडिफाइन हुन्छ। त्यसो भए x equal to 2 राख्ने चान्स छैन। त्यसो भए हामीले के गर्छौँ, x को भ्यालु 2 नराखेर 2 भन्दा कि त थोरै ठुलो भ्यालु कि त थोरै सानो भ्यालु राख्छौँ। जस्तै x को ठाउँमा हामीले 1.9, 1.999 यस्तो भ्यालु त राख्न मिल्यो नि त, किनकि 2 राख्दाखेरि 0 आउने हो। तर 2 भन्दा थोरै सानो भ्यालु राख्यो भने केही न केही फाइनाइट डिफ्रेन्स हुन्छ, त्यसले गर्दा तल 0 आउँदैन। अनि चेक गर्ने एन्सर कति आउँछ? अब 2 भन्दा सानो भ्यालु नै राख्नुपर्छ भन्ने पनि छैन, 2 भन्दा ठुलो भ्यालु राखे पनि भयो। जस्तै 2.01, 2.0001 यस्तो भ्यालु राखे पनि भयो। अनि अर्को कुरा बुझ्नुपर्ने भनेको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको बारेमा। लेफ्ट ह्यान्ड लिमिट भनेको के हो र राइट ह्यान्ड लिमिट भनेको के हो, त्यसको लागि त्यो बुझ्नको लागि यही इक्जाम्पल हेर्ने हो भने यहाँतिर हामीले x equal to 2 मा कति हुन्छ भ्यालु निकाल्नु पर्यो, तर 2 राख्न मिल्दैन। अब त्यसको दुईवटा केस छ, कि त हामीले 2 भन्दा सानो भ्यालु राखे पनि भयो, होइन भने 2 भन्दा ठुलो भ्यालु राखे पनि भयो। धेरै डिफ्रेन्स राख्न पाइँदैन, एकदम कम डिफ्रेन्स हुनु पर्यो, तर 2 भन्दा थोरै सानो भए पनि हुन्छ, 2 भन्दा थोरै ठुलो भए पनि हुन्छ। अब 2 भन्दा सानो भनेको 1.9, 1.999 यस्तो भ्यालुहरू हो। त्यसो हो भने 1.999 2 भन्दा लेफ्ट साइडमा हुन्छ कि राइट साइडमा हुन्छ? नम्बर लाइनमा 2 भन्दा 1.999 लेफ्ट साइडमा हुन्छ कि राइट साइडमा हुन्छ? अभियसली 2 भन्दा सानो छ, त्यसो भए यो हुनु पर्यो लेफ्ट साइडमा। अब लेफ्ट साइडबाट हामीले एप्रोच गऱ्यौँ भने यस्तोलाई भन्छ लेफ्ट ह्यान्ड लिमिट। अनि सेम त्यसरी नै 2.01 भनेको राइट साइडमा हुन्छ। अनि हामीले 2.01, 2.0001 गर्दै त्यो फङ्सनलाई एप्रोच गर्ने हो भने, 2लाई एप्रोच गर्ने हो भने हामीले कहाँबाट एप्रोच गऱ्यौँ? राइट साइडतिरबाट। त्यही भएर त्यतिखेरको लिमिटलाई भन्छ राइट ह्यान्ड लिमिट। अनि त्यसरी नै ठ्याक्कै x equal to 2 राख्यौँ भने फङ्सनमा, कुनै पनि फङ्सन हामीले exactly x equal to 2 or x equal to a कुनै पोइन्ट राख्यौँ भने त्यस्तोलाई भन्छ फङ्सनल भ्यालु। अनि यो तिनवटै भ्यालुजहरू भनेको left hand limit, right hand limit र फङ्सनल भ्यालु कुनै पनि पोइन्टमा तिनवटै भ्यालुजहरू इक्वल छ भने त्यस्तो फङ्सनलाई हामीले भन्छौँ कन्टिन्युअस फङ्सन। भनेको कुनै पनि फङ्सनलाई कन्टिन्युअस देखाउनु छ भने कुनै पनि पोइन्टमा कुनै पनि फङ्सनलाई हामीले कन्टिन्युअस देखाउनु छ भने त्यसको आरएचएल, एलएचएल र फङ्सनल भ्यालु इक्वल हुनुपर्छ। यो तिनवटा इक्वल छ भने फङ्सन कन्टिन्युअस हुन्छ। अनि तिनवटाबाट कुनै पनि एउटा पोइन्ट मिलेन भने अर इक्वल छैन भने त्यो फङ्सन हुन्छ discontinuous. Let's look at the question.
एउटा दुईवटा क्वेसन गरेपछि कसरी चेक गर्ने कन्टिन्युटी थाहा हुन्छ। जस्तै यो क्वेसनमा हामीले एउटा फङ्सन दिएको छ, यहाँ फङ्सन यसरी डिफाइन गरेको छ। अब यस्तो फङ्सनलाई भन्छ पिसवाइज फङ्सन। अब पिसवाइज फङ्सन भनेको एउटा सर्टेन लिमिटको लागि छुट्टै भ्यालु हुन्छ अनि सर्टेन लिमिटको लागि छुट्टै भ्यालु हुने, त्यस्तो फङ्सनलाई भन्छ पिसवाइज फङ्सन। जस्तै यसमा हामीलाई x equal to 0 मा यो फङ्सन कन्टिन्युस हुन्छ कि डिस्कन्टिन्युस हुन्छ चेक गर्न भनेको छ। अब चेक गर्ने कन्डिसन के हो? जस्तै हामीले कुनै पनि पोइन्टमा फङ्सनलाई कन्टिन्युस देखाउनु छ भने त्यसको आरएचएल, एलएचएल र फङ्सनल भ्यालुज त्यही पोइन्टमा सेम हुनु पर्यो। जस्तै यहाँ x equal to 0 छ, अब x equal to 0 मा आरएचएल, एलएचएल र फङ्सनल भ्यालु सेम आयो भने यो फङ्सन कन्टिन्युस हुन्छ, होइन भने फङ्सन डिस्कन्टिन्युस हुन्छ। त्यसमा सुरुमा यसको हामीले आरएचएल निकालौँ। अब आरएचएल निकाल्नु पर्यो। आरएचएलको लागि फर्मुला के हो? Limit x tends to 0 plus f of x। अब 0 प्लस भनेको 0 भन्दा थोरै ठुलो भ्यालु हैन, 0.0001 समथिङ यस्तो टाइपको। त्यसो भए यो 0 भन्दा ठुलोको लागि फङ्सनको कुन भ्यालु युज गर्न मिल्छ हामीले? जस्तै यो के हो, x equal to 0 छ भने 0 हुन्छ फङ्सनको भ्यालु। त्यसो भए x equal to 0 मा होइन, x भन्दा थोरै ठुलो भ्यालु। अब यहाँ हेरौँ त सेकेन्ड केसमा के छ, जस्तै x square sine 1 by x, यो भनेको x को भ्यालु 0 नहुँदा, अब 0 भन्दा ठुलो भनेको 0 होइन, त्यसो भए 0 भन्दा ठुलो भ्यालुको लागि यो फङ्सन हो। त्यसो भए यो फङ्सन हामीले युज गर्नु पर्यो। लिमिट x tends to 0, अब यो फङ्सन युज गरौँ x square sine 1 by x। अब यो पछि के गर्ने हो, जस्तै यसमा अब x को ठाउँमा 0 राखिदिउँ। 0 राख्ने हो भने यहाँ आउँछ 0 स्क्वायर इन्टु, अब यहाँ हेरौँ है, यसमा अलिकति बुझ्नुपर्ने छ। जस्तै यसमा 0 राख्ने हो भने 1 बाई 0 आउँछ अनि 1 बाई 0 अनडिफाइन हुन्छ, तर यसमा के छ, साइनभित्र समथिङ कुनै भ्यालु आएको छ हो। अब साइनभित्र कुनै भ्यालु छ अनि साइनको रेन्ज हामीलाई के थाहा छ, जस्तै 1 बाई 0 हामीलाई थाहा छैन, अनडिफाइन कति आउँछ थाहा छैन, तर साइनको भ्यालु कति हुन्छ नि, साइनको भ्यालु जहिले पनि के हुन्छ, -1 देखि 1 को बिचमा हुन्छ। साइनको रेन्ज -1 देखि 1 को बिचमा आउँछ। त्यसो भए यहाँतिर जतिसुकै भ्यालु होस् यो जहिले पनि के हुनु पर्यो, -1 देखि 1 को बिचको भ्यालु आउँछ। त्यसो भए यहाँ हामीले के लेख्नु मिल्छ, यो एउटा फाइनाइट एन्सर आउँछ। अब यो फाइनाइट एन्सर के हो, भ्यालु बिट्विन -1 एन्ड 1, यो जतिसुकै होस् तर जहिले पनि यसको भ्यालु कति हो, -1 र 1 बिचको भ्यालु हो। अब 0 इन्टु -1 देखि 1 को बिचको भ्यालु हो भने कति आउँछ यसको एन्सर, यसको एन्सर 0 नै आउँछ। त्यसो भए यसको आरएचएल अर राइट ह्यान्ड लिमिट कति आउँदो रहेछ, 0। अब यसरी नै हामीले के गर्नु पर्यो, एलएचएल निकाल्नु पर्यो। अब लेफ्ट ह्यान्ड लिमिटको लागि के गर्नु पर्यो, limit x tends to 0 minus, 0 माइनसको meaning 0 भन्दा थोरै सानो भ्यालु भनेको -0 point something, 0 point -0.0001 त्यस्तो टाइपको भ्यालुको लागि फङ्सन चाहियो। अब यसमा पनि के गर्नु पर्यो, सेम यही फङ्सन युज गर्नु पर्यो, किनकि यो कति बेला हो, यो x को भ्यालु एक्ज्याक्टली 0 छ भने यो फङ्सन हैन, अनि त्यसपछि x को भ्यालु 0 भन्दा अरू कुनै भयो भने यो फङ्सन युज गर्नु पर्यो। त्यसो भए यसको लागि पनि अब मैले यही लेख्दै limit x tend to 0 minus, अनि यहाँ हुन्छ x square sine 1 by x। अब पुरानो लजिकबाट के हुनु पर्यो, यहाँतिर लिमिटको भ्यालु राखिदिउँ, त्यसो यहाँ आउँछ 0 स्क्वायर इन्टु, अब यहाँ फेरि सेम पुरानो लजिकबाट के हुनु पर्यो, यसको भ्यालु -1 देखि 1 को बिचमा आउँछ। त्यसो भए value between -1 and +1, अनि value between -1 and +1 भनेको कुनै फाइनाइट भ्यालु इन्टु 0 गऱ्यो भने फेरि 0। यसको आरएचएल र एलएचएल दुइटै कति आयो, 0 आयो। अब लास्ट के चेक गर्नु पर्यो, यसको फङ्सनल भ्यालु। यसको फङ्सनल भ्यालु पनि 0 आयो भने यो कन्टिन्युस हुन्छ, होइन भने यो डिस्कन्टिन्युस हुन्छ। त्यसको लागि अब एफएक्स हैन, फङ्सनल भ्यालुको लागि फङ्सनल भ्यालु भनेको एफ अफ 0। अनि यहाँ क्वेसनले के भनेको छ, exactly x f of 0 or एक्सको ठाउँमा 0 राख्दाखेरि एन्सर 0 आउँछ। त्यसपछि यो आयो 0। हेरौँ आरएचएल पनि 0, एलएचएल पनि 0 अनि फङ्सनल भ्यालु पनि के आयो? 0 आयो। अब तिनवटै सेम छ भने यो फङ्सन कन्टिन्युस हुन्छ। देयरफोर त्यसो यहाँ के भयो त? आरएचएल हैन एट x equal to 0 तिनवटै भ्यालुहरू इक्वल आयो। त्यसो भए यो फङ्सन कस्तो हुनु पर्यो? कन्टिन्युस हुनु पर्यो। नेक्स्ट क्वेसन हेरौँ। यसमा पनि सेम क्वेसन नै हो। एउटा फङ्सन दिएको छ अनि त्यो फङ्सनको x equal to 0 मा कन्टिन्युटी चेक गर्न भनेको छ। त्यसपछि सेम पहिला सर नै के गर्नु पर्यो? यसको आरएचएल, एलएचएल र फङ्सनल भ्यालु निकाल्नु पर्यो त्यो पोइन्टमा। त्यसो भए फर्स्टमा यसको एलएचएल निकालौँ। अब 0 माइनस भनेको 0 भन्दा सानो भ्यालु। सेम पहिला सर नै के गर्नु पर्यो? अब माथिको फङ्सन लिनु परेन। यो x equal to 0 हुँदाखेरि 1 छ अनि x को भ्यालु 0 भएन भने sin 2x by 3x हो। त्यसो भए यो फङ्सन लिनु पर्यो, लिमिट x tends to 0 अनि यहाँ आउँछ sin 2x by 3x। अब यसको के गर्नु पर्यो? यसको लिमिट निकाल्नु पर्यो। अब यसको लिमिट निकाल्नको लागि जस्तै हामीले एउटा फर्मुला पढाएछौँ, limit x tends to 0 of sin x by x छ भने यसको भ्यालु हुन्छ 1। यो हामीले पढेको हो। तर एउटा प्रब्लम के छ भन्दाखेरि यो साइन भित्र एंगल छ नि, यो एंगलमा कति छ? 2x छ के। त्यसमा तल पनि कति हुनु पर्यो? 2x हुनु पर्यो। जस्तै यहाँ हेर्न, जस्तै यहाँ x छ भने यहाँ पनि x हुनु पर्यो, एंगलमा जति छ त्यसको डिनोमिनेटरमा पनि त्यति नै हुनु पर्यो। तर यहाँतिर कस्तो भयो, यहाँ माथि 2x छ, तल 3x छ। त्यसो भए यसलाई कसरी हुन्छ? 2x बनाउनु पर्यो। त्यसको लागि just limit x tends to 0 तल माथि के गरौँ? 2 ले मल्टिप्लाई गरिदिउँ। त्यसो भए 2 sin 2x by यहाँ 3 अनि यहाँ 2x लेख्न मिल्यो। तलमाथि 2 ले मल्टिप्लाई गरिदियो भने यो 2 र 2 क्यान्सल आउट हुन्छ, सेम पहिला जस्तै कन्डिसन हुन्छ। अब यो पछि फर्मुला एप्लाई गरौँ। यो 2 बाई 3 त लिमिटभन्दा बाहिर निकाल्न मिल्यो। 2 by 3 limit x tends to 0 यो भयो sin 2x by 2x। यो लिमिटको भ्यालु कति भयो? 1। अनि 2 बाई 3 इन्टु 1 भनेको 2 बाई 3। यो आयो एलएचएल। अब सेम यही प्रोसेस युज गरेर आरएचएल निकालौँ। आरएचएल चाहियो। अब आरएचएलमा limit x tends to 0 plus f of x। अब यहाँबाट सेम प्रोसेस रिपिट नै गर्ने हो, किनकि जस्तै 0 माइनस भनेको 0 भन्दा सानो भ्यालु, 0 प्लस भनेको 0 भन्दा ठुलो भ्यालु, 0 भन्दा ठुलो भ्यालुको लागि पनि यही फङ्सन हो। यहाँ युज गर्नु पर्यो sin 2x। अब फेरि यसको लिमिट निकाल्नु पर्यो। यसको लिमिट निकाल्नको लागि के गर्नु पर्यो? फेरि पहिला जसरी नै 2 बाई 3 2 ले मल्टिप्लाई गर्नु पर्यो अनि सिम्प्लिफाई गरेर 2 बाई 3 आउँछ। माथि 2 ले मल्टिप्लाई गरौँ, 2 sin 2x by यो हुन्छ 2 यहाँ 3 इन्टु 2x। त्यसो भए यो 2 बाई 3 बाहिर आयो, 2 by 3 limit x tends to 0 sin 2x by 2x, यो फेरि कति आयो? 2 बाई 3। भनेको आरएचएल र एलएचएल दुइटै के आयो? 2 बाई 3 नै आयो। अब लास्ट अप्सन के हो? अब लास्ट प्रोसेस भनेको यसमा फङ्सनल भ्यालु निकाल्नु पर्यो। त्यसो भए एफ अफ 0 हुँदाखेरि अब एफ अफ 0 को भ्यालु कति हुन्छ नि? यहाँतिर एफ अफ 0 को भ्यालु कति हुनुभयो? 1। क्वेसनले आफै भनेको छ x इक्वल टु 0 छ भने फङ्सनल भ्यालु 1 हो। त्यसो भए एफ अफ 0 कति आयो? 1।
अब यसमा के भयो, एलएचएल आयो 2/3, आरएचएल आयो 2/3, तर फङ्सनल भ्यालु कति आयो 1। त्यसो भए यो फङ्सनमा हेरौँ त तीनवटा इक्वल छ त, दुईवटा इक्वल भए पनि के फरक पर्ने, एउटा मात्रै के भयो त इक्वल भएन। इक्वल भएन भने यो x equal to 0 मा डिस्कन्टिन्युस हुनु पर्यो। सो यो फङ्सन के भयो त x equal to 0 मा डिस्कन्टिन्युस छ। नेक्स्ट क्वेसन हेरौँ। यसमा पनि फेरि के गर्नु पर्यो, कन्टिन्युटी चेक गर्नु पर्यो एट x equal to 2। तर यसपालि फङ्सनमा मोडुलस पनि युज गरेको छ है। त्यसै फेरि के गर्नु पर्यो, आरएचएल निकालौँ। 2 प्लस 2 भन्दा ठुलो भ्यालु, 2 भन्दा ठुलो भ्यालुको लागि फङ्सन कुन हो, यो माथिको फङ्सन हो। त्यसो यो राख्नु पर्यो modulus of x minus 2 by 2 minus x। अब यहाँतिर अलिकति बुझ्नुपर्ने कुरा, जस्तै यो के हो, यो अहिलेको लागि 2 होइन कि यो 2 भन्दा थोरै सानो ठुलो भ्यालु हो। हामीले लेख्दा 2 लेखे पनि यो के हो, 2 भन्दा अलिकति ठुलो भ्यालु हो क्या। आरएचएलमा के हुन्छ, 2 भन्दा ठुलो भ्यालु हुन्छ। त्यसो हो भने यो x को ठाउँमा 2 भन्दा थोरै ठुलो भ्यालु राख्ने हो भने यो मोडभित्रको क्वान्टिटी छ नि, यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ। जस्तै यहाँ अगाडि 2 छ, 2 भन्दा ठुलो भ्यालु माइनस 2 गऱ्यो भने 0.0000 समथिङ आउँछ। जति आए पनि यो कस्तो खालको भ्यालु आउँछ, यो भ्यालु आउँछ पोजिटिभ भ्यालु। अनि पोजिटिभ भ्यालु आयो भने हामीले मोडलाई कसरी निकाल्छौँ, जस्तो छ त्यस्तै आउँछ हैन। जस्तै प्लस 3 मोड 3 छ भने सिधै 3 आउँछ। सेम त्यस्तै यो भ्यालु पहिले सुरु के छ, पोजिटिभ छ। पोजिटिभ छ भने यसको मोड हटाउनु पर्यो भने कति हुन्छ यहाँ, x minus 2 by तल छ 2 माइनस x। अब यो पछि के गर्नु पर्यो, यहाँ तलबाट कमन लिउँ माइनस, अनि दुइटै क्यान्सल आउट हुन्छ। त्यसो हो भने यहाँ x minus 2 by minus common लिने हो भने x minus 2 आउँछ। अनि यो क्यान्सल आउट गरिदिने हो भने जस्तै यो दुइटा क्यान्सल आउट हुन्छ, क्यान्सल आउट भएर x नै जान्छ। अनि x गयो भने यहाँ माइनस 1 बाँकी हुन्छ हैन। लिमिट x tends to 2, यहाँ बाँकी भयो माइनस 1। त्यसो भए यो लिमिट क्यान्सल कति आयो त, माइनस 1। यो आयो यसको आरएचएल। अब के गर्नु पर्यो, एलएचएल निकाल्नु पर्यो। अब 2 माइनसको लागि पनि फङ्सन के हो, mod of x minus 2 by 2 minus x, यो फङ्सन। अब यहाँतिर फेरि यहाँ जसरी सोच्यो नि सेम त्यसरी नै सोच्नु पर्यो। यहाँतिर के थियो, 2 भन्दा थोरै ठुलो भ्यालु थियो। अब यहाँ के हुनु पर्यो, 2 भन्दा सानो भ्यालु हुनु पर्यो। अब 2 भन्दा सानो भ्यालु हो भने यो x minus 2 छ नि, यो x मा के हुन्छ, 2 भन्दा सानो भ्यालु आउँछ भनेको 1.99999 समथिङ, एकदम नजिक हुन्छ 2 को, तर 2 भन्दा सानो भ्यालु हुन्छ। अब 2 भन्दा सानो भ्यालु हो भने यो टर्म कस्तो हुन्छ, नेगेटिभ हुन्छ। अनि नेगेटिभ मोडबाट नेगेटिभ साइन नेगेटिभ निकाल्नु पर्यो भने कस्तो भएर आउँछ, पोजिटिभ भएर आउँछ। जस्तै मोड अफ माइनस 3 छ भने यो कति आउँछ, 3। भनेको यसले के गर्छ, अर्को पनि नेगेटिभ साइन थपेर यसलाई पोजिटिभ बनाउँछ। सेम त्यस्तरी नै यहाँबाट अब यो नेगेटिभ भ्यालु आयो भने के गर्नु पर्यो, माइनस एक्स माइनस 2, यो कति हुने भयो, माइनस एक्स माइनस 2, अनि तल छ 2 माइनस एक्स। अब पहिला साइड के गर्नु पर्यो, माइनस साइन कमन लिदिउँ। माइनस साइन कमन लिने हो भने अरू यसो गर्दैन हुन्छ, यो माइनसले गरेर यो उल्टो हुन्छ। त्यसो भए x minus 2 by x minus 2, त्यसो भए लिमिट x tends to 2, यो आयो 1। त्यसो भए आरएचएल को भ्यालु कति आयो, एलएचएल को भ्यालु कति आयो त, 1 आयो। अब दुइटैको पहिले सुरु फरक भइसक्यो, जस्तै आरएचएल र एलएचएल नै म्याच भएन, यो दुइटा म्याच भएन भने सिधै के भन्नु मिल्यो हामीले, डिस्कन्टिन्युस हुन्छ। होइन भने जस्तै फङ्सनल भ्यालु कति छ, अब यसको फङ्सनल भ्यालु एट 2 हुन्छ माइनस 1। अब यो दुइटा मिल्यो, यो दुइटा त माइनस 1 आयो, तर यो साइड पनि कति आयो 1। त्यसो भए यो कस्तो भयो त, डिस्कन्टिन्युस। आजको भिडियोमा यति नै गरौँ।
तपाईहरुले यो च्याप्टरबाट कुनै पनि कुरा बुझ्नु भएन, कुनै पनि क्वेसनमा प्रब्लम छ भने तपाईहरुले कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुन्छ। अनि तपाईहरुलाई नेक्स्ट कुन भिडियो चाहियो, कुन टपिकमा भिडियो बनाउन तपाईहरुलाई सहिलो हुन्छ त्यो पनि मेन्सन गरिदिनु होला, जसले गर्दा मलाई नेक्स्ट भिडियो बनाउन सहिलो हुन्छ। अब नेक्स्ट भिडियो नआउन्जेलसम्म till then take care and bye.